प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गरेर 14 वर्ष जेल बसेका नेता हुन्। तर उनमा यति बेला अधिनायकवादी रुझान देखिन थालेको छ। फलस्वरूप प्रधानमन्त्री ओलीलाई लोकतान्त्रिक मूल्य मान्यता भन्दा अधिनायकवादी तौर तरिकाहरू मन पर्न थालेको छ। प्रधानमन्त्री ओलीभित्र देखा पर्न थालेको अधिनायकवादी रुझानलाई पहिचान गर्नका लागि तलका चारवटा लक्षणहरू हेरौँ। मेरो सरकार। राष्ट्रपति मार्फत शुक्रबार संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममा मेरो सरकार पदावलीको प्रयोग सत्तारूढ कम्युनिस्ट पार्टीको सहमतिमा नभई प्रधानमन्त्रीको एकल निर्णयमा भएको हो। प्रचण्डलाई समेत झुक्काएर झेलपूर्ण मेरो सरकार थपिएको प्रचण्डकै भनाइले पुष्टि गरिएको छ। मेरो सरकार भन्नु अन्तर्राष्ट्रिय प्रचलन भएको भन्दै प्रधानमन्त्री ओलीले मिडिया र बुद्धिजीवीलाई सम्झाउने प्रयास गरेका छन्। मेरो सरकार भन्नु जायज मात्रै होइन, अपरिहार्य नै छ। यस्तो तर्क गरेर प्रधानमन्त्री ओलीले आफ्नो ऊर्जा खर्च गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीले मेरो सरकार प्रकरणको बचाउका लागि भारतको निकै लामो फेरो समाते पनि नेपालको सन्दर्भमा यसका पछाडि केही मौलिक प्रश्नहरू छन्। पहिलो कुरा त प्रचण्डलाई समेत झुकाएर मेरो सरकार किन घुसाइयो? अपरिहार्य ठानिएको यही काम अँध्यारो कोठाबाट कृत्य शैलीबाट किन गरियो? यो प्राविधिक प्रश्न मात्र होइन, यो विधि र प्रक्रियाको पनि प्रश्न हो। दोस्रो, भारत वा सिङ्गो संसारले जेसुकै भने पनि नेपालको सन्दर्भमा मेरो सरकारले विशिष्ट अर्थ दिन्छ। यसले राजतन्त्रकै झल्को दिन्छ। राष्ट्रपतिले मेरो सरकार भन्नुको साटो हाम्रो सरकार वा नेपाल सरकार भन्दाखेरि सुन्दर महसुस हुन्छ र यसले नेपालको लोकतन्त्रको सुन्दरता झल्किन्छ। शब्दको सञ्चालिकता र भौगोलिक पहिचान हुन्छ भन्ने अर्को दृष्टान्त हेरौँ। जस्तो भारतले जे भन्छ त्यही गर्ने हो भने त भारतले स्थानीय तहलाई ग्राम पञ्चायत, नगर पञ्चायत इत्यादि भन्ने गरेको छ। के उसो भए हामीले अन्तर्राष्ट्रिय प्रचलन भन्दै गाउँपालिकालाई गाउँ पञ्चायत भन्न सक्छौँ? सक्दैनौँ, किनभने हाम्रो सन्दर्भमा पञ्चायत शब्द अधिनायकवादको निशानी हो, निरङ्कुशताको पहिचान हो। त्यसैले कतिपय शब्द र पदावलीको आफ्नै परिवेशमा मौलिक इतिहास र अर्थ बोकेका हुन्छन्। मेरो सरकारको सन्दर्भमा पनि यही कुरा सत्य हो। तर 14 वर्ष जेल बसेको एउटा लोकतान्त्रिक नेतालाई शाही शब्दावलीप्रति यति गहिरो प्रेम किन? किनभने यो केपी ओलीमा देखिएको अधिनायकवादी रुझानको एउटा लक्षण हो। अग्लो ठाउँमा बस्ने रुचि। प्रधानमन्त्री ओलीमा यति बेला अलि अग्लो आसनमा बस्ने रुचि जागेको छ। शनिबार मेरो सरकारबारे बताउँदै गर्दा प्रधानमन्त्री ओलीले यतिसम्म भने कि बेलायती संसदलाई सम्बोधन गर्ने बेलामा सभामुख, संसदका अध्यक्ष र महारानी एउटै लेभलको बराबरी आसनमा बस्दैनन्, तर नेपालमा चाहिँ राष्ट्रपति र सभामुखलाई बराबर आसनमा राखियो। शनिबार बिहान बालुवाटारमा प्रधानमन्त्री ओलीले सम्पादकहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका थिए, तर उनी सम्पादकहरूसँग एउटै लेभलको राउन्ड टेबलमा बसेनन्। ओली बसेको आसन अलि यति अग्लो थियो कि धेरै बेर उनीसँग आँखा जुदाउन खोज्दा तल बस्नेहरूको घुचुक्कले नथाक्ने स्थिति थियो र प्रधानमन्त्री यति पर बसेका थिए कि माइक बिना आसपासमा कुराकानी गर्नै सकिन्थ्यो। विगतमा प्रधानमन्त्रीहरूले बालुवाटारमा सम्पादक वा अन्य कुनै पनि विधाका विज्ञहरूलाई बोलाउँदा एउटै लेभलका कुर्सीहरू नजिकै राखिएका हुन्थे। एकजनाले बोलेको अर्काले सहजै सुन्थ्यो, को माथि बसेको छ र को तल बसेको छ भन्ने भेद देखिन्थ्यो र प्रधानमन्त्रीले पनि सल्लाह सुझावहरू माग्थे, अरूका कुराहरू पनि सुन्थे। यसरी होचकमा बस्दा प्रधानमन्त्रीको कद घट्दैन थियो, सबैले उनलाई सरकार प्रमुखका रूपमा सम्मान गरेकै हुन्थे। तर प्रधानमन्त्री ओलीमा भने राजाको जस्तो तौर तरिका महसुस हुन थालेको छ। उनमा राजा जस्तै अग्लो आसनमा अनि अलि टाढा बस्ने रुचि पलाएको छ। पत्रकारको हकमा मात्रै होइन, आफ्नै पार्टीका सांसदहरूको हकमा पनि प्रधानमन्त्री ओलीले आफूलाई जनता प्रेमी नेता भन्दा पनि राजा जसरी प्रस्तुत गर्न थालेका छन्। ओलीले व्यासनमा बसेको पण्डितले जसरी उच्च स्थानबाट प्रवचन दिन्छन्, सांसदहरूले भक्तजनले जसरी तल बसेर चुपचाप सुन्छन्, ज्ञानगुणका कुराहरू सुन्छन्। यस्तो हुनुमा पछाडि प्रधानमन्त्री ओलीमा देखिएको अधिनायकवादी रुझान नै हो। अधिनायकवादीहरू बहस र छलफलहरू रुचाउँदैनन्, आलोचकहरूलाई गाली गलौज गर्छन् र आफूहरूलाई अरूभन्दा श्रेष्ठ देख्नका लागि बस्ने आसन समेत अरूभन्दा पर केही अग्लो ठाउँमा होस् भन्ने चाहन्छन्। बनारसका मठाधीशहरूमा पनि यस्तै प्रचलन छ र यो पनि एक प्रकारको अन्तर्राष्ट्रिय अभ्यास नै हो अधिनायकवादको। जनता कुवाका भ्यागुता। तानाशाहको अर्को लक्षण के हो भने उनीहरू जनतालाई गाली गर्छन्, मिडियालाई हप्काउँछन् र विपक्षप्रति असहिष्णु हुन्छन्। अचेल प्रधानमन्त्री केपी ओलीलाई जनतालाई समेत हप्काउने तबका ओर्लिन थालेको छ। जस्तै सरकारको नीति तथा कार्यक्रम मेरो सरकार भनिएकोमा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालमा आम सर्वसाधारणले प्रश्न उठाएका थिए, तर प्रधानमन्त्रीले त्यसरी प्रश्न उठाउनेहरूलाई कुपण्डुक अर्थात् कुवाका भ्यागुताहरू भन्ने शब्द प्रयोग गरे। नीति तथा कार्यक्रममाथि भएको आलोचनाप्रति उनले आक्रोश पोखे। आलोचकहरूलाई प्रश्न उठाइदिनु भएकोमा र छलफलमा भाग लिनु भएकोमा धन्यवाद छ भन्ने लोकतान्त्रिक संस्कार प्रधानमन्त्रीमा छैन भन्ने कुरा उनका अभिव्यक्तिबाट झल्कन थालेको छ। लोकतान्त्रिक संस्कार र सोच भएको भए नेताको आलोचकका कुरा मात्रै सुन्दैनथे, आलोचकलाई सम्मान पनि गर्छन्। तर प्रधानमन्त्री ओली आलोचकहरूलाई कुवाको भ्यागुतो ठान्छन् र आफूलाई तप्पे ज्ञानी सम्झन्छन्। यो अधिनायकवादी रुझानको लक्षण हो। हुन सेनको निम्तो। प्रधानमन्त्री ओली यसै साता भियतनाम र कम्बोडियाको भ्रमण जाँदैछन्। वैदेशिक भ्रमणमा मितव्ययिता अपनाउने सरकारले बताइरहेका बेला प्रधानमन्त्री त्यहाँ नगई नहुने के पर्यो? यो प्रश्न ओली सरकारलाई कसैले सोध्ने कुरै भएन। नेपाल आयोजना गरिएको एसिया प्यासिफिक सम्मेलन र होली वाइनको चर्चा सेलाएको छैन। कम्बोडियाका तानाशाही शासक प्रधानमन्त्री ओलीलाई त्यही बेला भ्रमणको निम्तो दिएका थिए र यो भ्रमण होली वाइन अर्को सिलसिला पनि हो, किनभने होली वाइन काण्ड मचाएर सरकारलाई विवादमा नाच्ने पूर्व मन्त्री एकनाथ ढकाल अहिले उतै छेउछाउमा लाओसतिरै छन्। अन्तर्राष्ट्रिय समुदायबाट एक्लिरहेका तानाशाही शासकहरूको निम्तो मान्ने रुचि ओलीमा देखिनु राष्ट्रिय स्वार्थ र हितसँग कति जोडिएको छ, यसमा बहस जरुरी छ। अन्यथा यो तानाशाही रुझानका शारीरिक लक्षण जस्तो मात्रै ठहरिन सक्छ। देशमा बजेटको मौसम आएको र देश निर्णयको गम्भीर बहस हुनुपर्ने बेलामा प्रधानमन्त्री विहीन देशको भ्रमण निस्कनु अलोकप्रिय कदम हो। तानाशाहीहरूले गरे घरेलु मुद्दामा कार्पेट मुनि टेकेर विदेश सैर गर्छन् र देशको सम्पत्ति उडाउँछन्। के यो चारवटै लक्षणले केपी ओलीभित्र अधिनायकवादी रुझानको सङ्केत गर्दैन? आखिर प्रधानमन्त्री ओलीमा अधिनायकवादी रुझानका लक्षणहरू किन देखा परे? समस्याका कारण के के हुन्? यसमा पहिचान नगरेसम्म समस्याको समाधान सम्भव छैन। रोगको कारण पत्ता नलगाई उपचार सम्भव हुँदैन। प्रधानमन्त्री ओलीमा अधिनायकवादी रुझान देखा पर्नुका केही कारणहरू छन्, जुन कारणलाई बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। एक, प्रथमतः केपी ओलीमा दुई तिहाई बहुमतको दम्ब छ। दुई तिहाई भएकाले दलभित्र र देशभित्र जे पनि गर्न मिल्छ भन्ने उनलाई लागेको छ। सरकार र पार्टी दुवैले बहुमत भएकाले ओलीलाई लोकको पनि डर छैन, कम्युनिस्ट भएकाले परलोकको पनि डर छैन। दुई, केपी ओलीले नेतृत्व गरेको नेकपा मुखले लोकतन्त्र, व्यवहारले सामाजिक फाँसीवाद अवलम्बन गरिरहेको अर्थ लोकतान्त्रिक दल हो। पूर्व एमाले आफैमा प्रतिपक्षी हदैसम्मको अक्षुण्ण चरित्र बोकेको पार्टी थियो। त्यसमा माओवादीको भ्रष्ट उपरोक्तवाद मिसिएको अहिले यो पार्टी अलोकतान्त्रिकहरूको कुम्भ मेला जस्तै बनेको छ। कागतीको रुखमा सुन्तला फल्दैन। नेकपाको यस्तो संरचनामा ओली पदको बीजारोपण र उदय अपरिहार्य भवितव्य हो। सत्तारूढ दल मात्र होइन, यति बेला नेपाली समाज पनि मूल्य मान्यताहरूबाट च्युत हुँदै अनियमितता र भ्रष्टतातर्फ बढिरहेको छ। यसको लक्षण तिनै तहका सरकार, कर्मचारी तन्त्र, अदालत वा राज्यका सबै खाले अवयवहरूका सङ्क्रमण भइरहेको छ। विगतमा लामो समय काङ्ग्रेस र कम्युनिस्टहरूको नेतृत्वमा देशैभर भ्रष्टाचार र अनियमितताको झार रोपिएको थियो। अहिले त्यही बनमाराले देशलाई चौतर्फी रूपमा गाँजेको छ। सिङ्गो देश बिचौलिया र ठगहरूको हातमा परेको छ। समाज जस्तो हुन्छ नेता पनि त्यस्तै पैदा हुन्छ। समाजको यही वस्तुगत अवस्थाले देशमा लोकतन्त्रका लागि होइन, अधिनायकवादका लागि जमिन तयार भइरहेको देखाएको छ। यो लेख अनलाइन खबरबाट लिएका हौँ। यसका लेखक अरुण बराल हुन्।